प्रथम त आज मलाई पनि गेस्टको रूपमा गरिदिनु हुने हाम्रो ESSD Taranath सरलाई विशेष धन्यवाद दिन चाहन्छु र मलाई पनि दुई चार शब्द बोल्नको लागि भूमिका दिनुभयो र गेस्ट बनेर आउने एउटा अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी महान कम्पनीको फाउन्डर हुनुहुन्छ सिइओ डाक्टर लिम्सोजिनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र म मेरो परिचयतर्फ जान चाहे। मेरो नाम रमिला अधिकारी खत्री, सुनसरी रामधुनी 2बाट चाहिँ हजुरहरू सामु उपस्थित भएर एउटा चिनिने अवसर पाएको छु भन्न चाहन्छु। र हाम्रो नेपालमा पनि डिएक्सन सिस्टम ल्याउन सफल हुनुभएको न्यू विवेक इन्टरप्राइजेसका डाक्टर भीमसिंह गुरुङ सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र नेपालमा पनि एउटा सिस्टम ल्याइदिनु भयो र हामीले चाहिँ डिएक्सन क्षेत्रमा लागेर नभए नेपालमा सिस्टम नल्याइदिनु भएको थियो भने आज हामीले चाहिँ डिएक्सन भनेर सुन्न पनि पाउँदैन थियौँ होला। उहाँले ल्याइदिनु भयो र हामीले चाहिँ डिएक्सनबाट हरेक नलेजहरू पाएका छौँ र हरेक बेनिफिटहरू पाउन पाएका छौँ भन्न चाहन्छु। र म पनि डिएक्सन सिस्टममा आउनुको कारण मेरो हस्बेन्डकै कारणले गर्दा म पनि डिएक्सन सिस्टममा आबद्ध हुन पाएको छु। उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र मेरो हस्बेन्डको नाम रूपन अधिकारी, उहाँलाई पनि सम्झिन चाहेँ, गुड मर्निङ डिएक्सन भन्न चाहेँ। र आज उहाँको कारणले गर्दाखेरि यसरी मैले पनि एउटा चिनिने अवसर पाएँ। अन्य क्षेत्रमा हुन्थ्यो भने चाहिँ यसरी बोल्ने अवसर पाइँदैन थियो होला। र आज डिएक्सन सिस्टममा रहेर चाहिँ मैले पनि श्रीमानले पाएको कारणले गर्दा मैले पनि एउटा बोल्ने अवसर पाएँ। उहाँले चाहिँ एउटा ESD भन्ने पद पाउनुभयो र मैले पनि ESD Ramila भनेर चिन्ने अवसर पाएँ। उहाँले गर्दै जाँदाखेरि हाम्रो यति राम्रो कम्पनी होइन, हस्बेन्डले चाहिँ जुन पदमा हुनुहुन्छ र श्रीमती पनि त्यही पोस्टमा हुने एउटा चाहिँ महान कम्पनी हो र हामीले पनि यसरी त्यही पोस्टबाट चाहिँ चिनिन पाइयो। र उहाँले यदि डिएक्सनमा अगाल्नु भएको थियो भने ड्युटीको टाइममा बचेको टाइममा चाहिँ उहाँले एउटा डिएक्सन सिस्टम अगाल्नु भयो र अगाल्दै जाँदाखेरि आज ESD भन्ने पोस्ट पनि पाउनुभयो र मैले पनि ESD भनेर चिनिने अवसर पाएँ। धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। र हामी स्वास्थ्य हुन पाएका छौँ। स्वास्थ्य भएर चाहिँ हाम्रो पनि समस्या थियो, समस्या नभएको थियो भने डिएक्सन क्षेत्रमा आउनुको कारण चाहिँ भन्नुपर्दाखेरि सानोतिनो समस्या भएरै चाहिँ आइँदो रहेछ, समस्या बिना चाहिँ डिएक्सन क्षेत्र चिनिँदैन रहेछ। र समस्या भएको कारणले नै उहाँ लागि पर्नु भएको थियो र उहाँको टन्सिलको समस्या थियो। टन्सिलको समस्याको कारणले र हातको समस्याको कारणले गर्दाखेरि चाहिँ आज डिएक्सन सिस्टम चिनिन पाइयो, डिएक्सनको अर्ग्यानिक खाना खान पाइयो, जडीबुटीको राजा गानोदर्मा भनेर चिनिन पाइयो होइन। त्यो भएको कारणले चाहिँ आज हामीले उहाँ स्वास्थ्य रहँदै साथसाथमा उहाँको स्वास्थ्य ठिक हुँदाहुँदै र मेरो पनि धेरै समस्याहरू थियो, टाउको दुख्ने र दाँतको चाहिँ दाँत दुख्ने धेरै समस्या थियो। दाँतको समस्याबाट चाहिँ म कसरी मुक्ति पाउने र यो दाँत दुखेको समस्याबाट चाहिँ म कसरी छुटकारा पाउने भनेर मलाई धेरै चिन्ता लागिरहेको थियो। र चिन्ता लाग्दै जाँदाखेरि मलाई चाहिँ हस्पिटलमा जाँदाखेरि दाँत चाहिँ भर्नुपर्छ भन्नुभएको थियो डाक्टरले। उहाँले दाँत सिमेन्टी प्लास्टर गर्नुपर्छ अनि भर्नुपर्छ भन्नुहुन्थ्यो र त्यो भरिएन। नभरिँदै जाँदा र हामीले डिएक्सनको गानोदर्मा टुथपेस्ट चाहिँ युज गर्दै गएँ र गानोदर्मा टुथपेस्ट युज गर्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ के भयो भने एकदम दाँत दुख्ने अनि गिजा पाकेर सुनिने भएर ब्लड जाने अनि दुखेको दुखै भएर निको कहिले नहुने, फेरि बल्झी जाने समस्या थियो र त्योबाट पनि मैले छुटकारा पाएँ र अहिले दाँत दुख्दैन। र हामीलाई यो गानोजित टुथपेस्ट युज गर्दै जाँदा चाहिँ के गरिदिँदो रहेछ भने हामीलाई चाहिँ यसले जरैदेखि उखालेर फ्यालिदिने काम गर्दो रहेछ। र मेरो चाहिँ के अरे अलिकति किराले खाएको थियो, किराले खाँदै जाँदाखेरि सबै टुक्रा टुक्रा पारेर चाहिँ यसले गानोजित टुथपेस्टले फ्यालिदियो र अहिले जरै छैन र जरैदेखि चाहिँ निर्मल गरिदिँदो रहेछ। र नाम एउटा काम हजारौँ, हाम्रो गानोडर्मा टुथपेस्टले चाहिँ नाम चाहिँ एउटा भनिन्छ र काम चाहिँ हजारौँ काम गर्ने। अहिले बर्खाको टाइम छ र हामीले यता बाहिर खेतीपातीको काम गर्दाखेरि पनि हिलाले खुट्टा खाइरहेको हुन्छ र हिलाले खुट्टा खाएको ठाउँमा पनि यो गानोडर्मा टुथपेस्ट युज गऱ्यौँ भने हामीलाई हिलाले खुट्टा खाएको ठाउँमा पनि लाउन सक्यो। र हामीले किचनको काम गर्दै जाँदाखेरि हामीलाई पोलो काटो केहीले धारिलो वस्तुहरूले काट्यो भने पनि हामीलाई चाहिँ टक्कै यो लगाइदियो भने चाहिँ हाम्रो प्राथमिक उपचार पनि हुने रहेछ। र हाम्रो यो नाम चाहिँ एउटा भए पनि हामीलाई यसले चाहिँ पाइल्स पनि ठिक पार्ने, हाम्रो कुखुरा बाख्रा बिमारी भयो भने पनि हामीले खान दिन सक्यौँ, लगाइदिन सक्यौँ होइन। त्यो भएको कारणले गर्दा हामीले चाहिँ डिएक्सनको अर्ग्यानिक खाना चाहिँ हामीले निरन्तर रूपमा खानुपर्ने रहेछ। र सुरुमा त हुन त सुरुमा मैले नै मेरो हस्बेन्डले पठाइदिनुहुन्थ्यो सामानहरू, आरजिएलहरू पठाइदिनुहुन्थ्यो, स्पारिनाहरू पठाइदिनुहुन्थ्यो। मलाई नै मिठो लाग्दैन थियो, लेउ गनाउने तितो लाग्ने भएको कारणले म खाँदिनँ थिएँ। उहाँले पठाइदिएको प्रोडक्ट कहिले खाने कहिले फ्यालिदिने गर्थेँ होइन। हजुरहरू चाहिँ यदि त्यसो नगर्नु होला भन्न पनि चाहन्छु। मैले चाहिँ कति प्रोडक्टहरू आरजिएलहरू चाहिँ मैले फ्यालिदिएँ, पहिले सुरुमा थाहा नपाएर, यसको महत्त्व थाहा नपाएर चाहिँ मैले फ्यालिदिएँ र अहिले चाहिँ म फ्याल्ने छुइनँ। महत्त्व थाहा नपाउँदा चाहिँ मैले कति प्रोडक्टहरू पनि फ्यालिदिएँ। र अनि यस्तै मिटिङहरूमा सुन्दै जाँदाखेरि चाहिँ स्पारिनाले यो काम गर्छ, स्पारिना आरजिएल भनेर अग्रज गुरुहरूले भन्दै जाँदाखेरि चाहिँ मैले अनि बुझेर ए यो त एकदम महत्त्वपूर्ण चिज रहेछ, यसलाई त फाल्नु नहुने रहेछ भनेर अनि निरन्तर रूपमा मैले चाहिँ खान थालेको छु। र मैले पनि आरजिएल स्पारिनाहरू खाइरहेको छु, युज गरिरहेको छु र स्वास्थ्य बन्न पाएको छ, त्यही नै ठुला कुरा हो होइन। अहिलेको यो दुनियाँमा केमिकलै केमिकल, केमिकल बिनाको त केही कुरा पनि पाउँदैन। हामीले केमिकल बिनाको केही कुरा खान पाइरहेका छैनौँ। हामीले अब आँपहरू फलफुलकै कुरा गर्दा पनि हामीले फलफुल बिरुवैदेखि के अरे फुल फुल्दैदेखिको केमिकल नलाइकन हुँदैन र त्यो केमिकलै केमिकल छ र त्यो हामीले फलफुल पनि खायौँ, खान्छौँ, नखाने होइन, खान्छौँ। फलफुल खाँदा पनि फलफुल खाएर पनि केही फरक पर्दैन, तर आरजिएल स्पारिनाहरू हामीले चाहिँ फुड सप्लिमेन्ट चाहिँ दैनिक रूपमा युज गर्दै जानुपर्ने रहेछ र खाँदै जानुपर्ने रहेछ र खाएपछि हामीले चाहिँ त्यसको बेनिफिटहरू थाहा पाउने रहेछौँ भन्न चाहन्छु। अनि त्यसै गरी चाहिँ यो गानोडर्मा टुथपेस्ट र हाम्रो स्याम्पू, गानोजी स्याम्पू अनि मसाज ओइल, यी तिन चिज चाहिँ हामीले मिक्स गरेर टाउकामा नुहाउनुभन्दा 15-20 मिनट चाहिँ टाउकामा राखेर हामीले चाहिँ राख्नुपर्छ। र राखिसकेपछि मेरो पनि एउटा कपाल थिएन र कपाल झरेको झरेको गर्ने, अनि यो गानोजी स्याम्पूबाट र गानोजी टुथपेस्ट र मसाज ओइल यी तिन चिज लाएर चाहिँ उयो युज गरिसकेपछि मैले चाहिँ मेरो कपाल पनि उम्रियो र झर्दैन, झरेको पनि छैन। र हजुरहरू पनि त्यसै गर्नुहोला। र मैले पाएको अनुभव चाहिँ म भनेको मैले चाहिँ त्यसो गरेर गर्छु। र अनि गानोजी पेस्ट चाहिँ, पेस्ट अनि कफी चाहिँ म मेरो डन्डीफोरहरू पनि धेरै थियो र म यसरी अनि साबुन यति तिन चिजहरू चाहिँ म लगाउँछु र अलिअलि पोतो पनि थियो, त्यो पनि गएको छ। मैले लाउँदै जाँदा दैनिक रूपमा म युज गरिरहेको छु। म हरेक प्रोडक्टहरू युज गरिरहेको छु, ब्ल्याक कफीहरू, कोडेसप कफी अनि कोकोजिन। कोकोजिन मेरो बच्चाले धेरै मन पराउँछन्, बच्चाको लागि पनि म कोकोजिन खुवाइरहेको छु। मेरो बच्चाले पनि स्पारिना आरजिएलहरू खाइराख्नुहुन्छ। उहाँले त झन् सक्यो भने मम्मी कोकोजिन सक्यो भनेर भन्नुहुन्छ, अनि ल्याएर नानीलाई पनि खानिदिइराखेको छ, खाइराख्नु भएको छ। र बच्चाको लागि चाहिँ एकदम राम्रो भएको कारणले हजुरहरूको नानी बाबुहरूलाई पनि खुवाउनु होला। र कोकोजिन एकदम महत्त्वपूर्ण छ। हाम्रो बच्चाहरूले सोच्ने शक्ति र वृद्धि विकास क्षमताहरू धेरै बढाउँछ। हाम्रो नानी बाबुहरूलाई पनि कोकोजिन चाहिँ खुवाउनु पर्ने रहेछ। र मेरो नानीले पनि कोकोजिन खाइरहेकी छिन्। हरेक प्रोडक्टहरू नै युज गरिरहेको छ मेरो नानीले, खानुहुन्छ। र मेरो नानीले त के भन्नुहुन्छ भने कहिलेकाहीँ अब हात सात काट्यो भने पनि मम्मी गानोजी पेस्ट लगाउनु त हजुरको काटेको ठाउँमा निको हुन्छ भनेर नानी बाबुहरूले पनि त्यसरी भन्नुहुन्छ। हामीले चाहिँ नानी बाबुको छेउमा जुन प्रोडक्टहरू, जुन खानेकुराहरू खान्छौँ नि, हामीले खानेकुराबाट नै परिवर्तन गर्नुपर्छ। र हामीले चाहिँ किचनको काम गर्ने भएकोले हामी महिला दिदीबहिनी हरूलाई लागि चाहिँ होइन, हामी किचनबाटै परिवर्तन गर्नुपर्छ। हामीले चाहिँ चिया कफी जन्मिँदै खाँदै आएका हौँ र चिया खाने ठाउँमा हामीले ब्ल्याक कफी खाउँ होइन, दुधको चिया खाने ठाउँमा चाहिँ हामीले कोडेसप कफी खायौँ भने चाहिँ हामीलाई एकदम राम्रो हुनेछ। हाम्रो स्वास्थ्यको लागि पनि हामीले बुझ्नुपर्नेछ र हामीले स्वास्थ्य बनाउनको लागि हाम्रो करोडौँको शरीर हो नि त यो होइन। हामीले चाहिँ हाम्रो शरीरलाई नै आवश्यक ठान्दैनौँ कि जे पाए त्यही खाने, जे पाए गर्ने गर्छौँ र हामीले आफ्नो शरीरलाई नै आफै लापरवाही गरिराखेका छौँ। त्यो भएको कारणले अहिले विभिन्न किसिमको रोगहरूले चाहिँ आक्रमण गरिरहेकै छ र त्योबाट बच्नको लागि चाहिँ हामीले दैनिक रूपमा खाने खाना बदल्यौँ भने चाहिँ हामीले स्वास्थ्य बन्न सक्छौँ र जीवन बदल्न सक्छौँ। किनकि हामीले खाने खानै बदलेका छैनौँ भने हामीले जीवन बदल्न सक्दैनौँ नि त। त्यो भएको कारणले हामीले स्वास्थ्य कसरी बनिन्छ र के खाँदा हामीलाई राम्रो हुन्छ भन्ने कुरामा चाहिँ हामी आफैले चाहिँ ध्यान दिनुपर्ने रहेछ भन्न चाहन्छु। र त्यो भएको कारणले गर्दाखेरि हामीले आफूले दैनिक रूपमा खाने खानै बदल्नु पर्ने रहेछ। हामीलाई हाम्रो नानी बाबुहरूलाई जे जे सिकायो त्यही नै गर्ने हुन् हाम्रो नानी बाबुहरूले। र हाम्रो नानी बाबुहरूलाई राम्रोसँग सिकायो भने हाम्रो नानी बाबुहरूले राम्रो कुराहरू सिक्नुहुन्छ। यदि हिजो आज डिएक्सनमा नभएको थियो भने मेरो नानीले पनि कोकोजिन दिनु मम्मी, कफी खाने, स्पारिना खाने भनेर भन्नुहुन्न थियो नि त। त्यो भएको कारणले चिया खाने भन्नुहुन्थ्यो होला, चिया दिन्थ्यौँ होला। अहिले चियाहरू खानुहुन्न, बिहान उठेर कोकोजिन खानुहुन्छ मेरो बच्चाले। अनि त्यसै गरी स्पारिना नि खानुहुन्छ, आरजिएल पनि खानुहुन्छ। स्पारिना त झन् चबाई चबाई खानुहुन्छ मेरो नानीले, 5 वर्षको नानी हुनुहुन्छ। उहाँले चाहिँ यस्तो मिठो मानी मानी चक्लेट भन्दा गुलियो गरी मिठो छ भन्दै खानुहुन्छ स्पारिना, त्यस्तो गरी खानुहुन्छ। र हाम्रो नानी बाबुहरूलाई पनि हामीले चाहिँ सानैदेखि राम्रो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने रहेछ भन्न चाहन्छु। म यति नै भन्न चाहन्छु सर। नमस्ते, नमस्कार, गुड मर्निङ।
अनि त्यस्तो चाहिँ डिएक्सन प्रोडक्टलाई माया गर्ने नानी बाबु पनि देखाउनु न त। ल ल हेरौँ फ्युचर सिए।
निदाउनु भएको छ सर,
ए खत्तम भएछ त। ल thank you, thank you.
नभए त यहाँ आएर उहाँले सेडिङै गर्नुहुने थियो। उता बुद्धिराम सरको उसमा गएर त सबैको नाम भन्नुहुन्थ्यो उहाँले, यता चाहिँ अब निदाउनु भएको छ कुनै दिन।
ल कुनै दिन, कुनै दिन भोलि भोलि है त। ओके, ढिलो ढिलो भएर खत्तम भएछ। ल ठिक छ, thank you, thank you.
हजुर।